ह्याप्पी दशैं। खाऊ टोली हो, खाऊ खाऊ खाऊ।
काम्पाई काम्पाई।
हामीसँग हुनुहुन्छ जापानिज साहुबा, हाम्रो टिचर। यहाँ मालहरू छन् फेरि, आमामा त्यहाँ फेरि हुँदैछ अर्को पनि माल तातिँदै रहेछ फेरि। थोरै भयो कि यहाँ हाम्रो डह्रो हुँदैछ फेरि, मालहरू बवाल हुँदैछ, डह्रो हुँदैछ। ल ट्याक्क लाएर ए ल
यो माछा खानलाई दाँत तिखाएर कि तिखारेन?
त्यो पनि लाएर आएको छु।
एउटा बियर खानलाई मान्छे यहाँसम्म आउँछ होइन?
ए खाप्साको कान स्वाचे, बाफ्रे बाफ्रे,
होइन, यो त कहाँबाट मगाएर फेरि हामीले।
आमामामा मिठो अचार हो फेरि। यता फेरि छोएला भटमास। ए बा के।
ओके।
सो हेलो एन्ड नमस्ते सबैजनालाई हैन, हृदयदेखि नै धेरै धेरै नमन छ। र सुरुमा सबैजना मेरा देश विदेश तथा जहाँ रहनुभएका मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अनि आज नयाँ दिन हैन, आज नयाँ तरिकाले चाहिँ म फेरि भ्लगिङ गर्दै आइसकेको छु हैन तपाईँहरूको लागि चाहिँ। अनि अरूभन्दा नि खुसी लागेको छ, दशैं हो हैन, नेपालीहरूको महान चाड। अनि स्पेसल्ली म पनि त्यही दशैं मनाउनको लागि अहिले अब त्यहाँ हाम्रो यहाँ जापानमा दाजुभाइहरूकोमा जाँदैछु हैन। यसो अब मामा मामा भनिन्छ, मामा घर जस्तै भनौँ न, त्यहाँ जाँदैछु म चाहिँ अहिले हैन। अनि यसो मिठो मसिनो यसो भान्जालाई खान भनेर बोलाउनु भएको छ, अनि त्यसैले गर्दाखेरि चाहिँ अनि यसो जान लाग्यो कि। अनि आज अब धेरै समय पछाडि, फेरि धेरै समय पछाडि, लङ टर्म पछाडि आज भिडियो बनाइरहेको छु मैले चाहिँ हैन। जहिले यस्तै हो कि अब त्यो कामको व्यस्तताले गर्दाखेरि हैन, अब विदेशमा अनि भिडियो हाल्न पाइन्न। अब चाहिँ केही समय पछाडि चाहिँ अब कन्टिन्यू दिउँ कि भन्ने सोचिरहेको छु, अब के हुन्छ भन्ने कुरा हो। यहाँ हेर्नु म तपाईँहरूलाई साइकल पार्किङ, यो चाहिँ साइकल पार्किङ एरिया जापानको हैन, यो चाहिँ साइकल पार्किङ गर्ने हो। ट्याक्क लाएर लक लगाएर राख्ने, यसरी झ्याप्प लगाएर आफ्नो हुन्छ। यसरी टक्क राखिसके पछाडि चाहिँ चोरी हुँदैन फेरि जापानमा यस्तो चिजहरू चाहिँ हतपत्त चोरी हुँदैन है, यत्तिकै खुलेआम छोड्ने हो। बेचारा यी भाइहरू भर्खर अब क्लास सकाएर आएको हो कि ट्युसन स्युसन कोचिङ सोचिङ केही सकाएर आएको होला। अब यताबाट जाउँ कि कताबाट जाउँ, अब अँध्यारो अँध्यारो छ फेरि है, अँध्यारो अँध्यारो छ, अँध्यारो छ है दाजुभाइहरू, लास्टै अँध्यारो छ कि। सो अनि त्यही नै हो, फ्ल्यास बाल्यो है फेरि, अब यसो फ्ल्यास बाल्यो। अनि अब जहाँ जसरी बस्नु भएको छ, अब नेपालको परिस्थिति अहिले अब एकदमै नाजुक छ होइन। नेपालको चाहिँ कन्डिसन अब केही समय अगाडि मात्र बाढी पहिरोले गर्दाखेरि चाहिँ अति नै दुःख लाग्दो पलहरू हामीले चाहिँ भोगेको थियौँ होइन। जहाँ जो जसरी भयो भने पनि आफ्नो हिसाबले चाहिँ राम्रो तरिकाले चाहिँ दशैं मनाउनु होला। तिहार आउँछ, तिहार पनि त्यसरी नै मनाउनु होला होइन। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो हिसाबले रमाइलो गर्नु होला। यस्तै छ होइन। अब परदेशीको जिन्दगी त त्यस्तै हो। अब यहाँ केही कुरौँ, यहाँ फेरि यसरी कुर्नुपर्छ क्या। यो बटन थिचिसके पछाडि अनि त्यो अगाडिको रातो लाइट चाहिँ अहिले पछि हरियो हुन्छ अनि जाने हो, नत्र त्यत्तिकै जान पाइएन फेरि। त्यस्तो छ कुरो। यहाँ चाहिँ फेरि सिस्टमेटिक छ जापानमा चाहिँ दाजुभाइहरू फेरि यो सबै चाहिँ फेरि यहाँ कहाँनिर सिसी क्यामेरा फिट गरेर राखेको हुन्छ, थाहा नै हुँदैन क्या। भरे त्यस पछाडि केही नहेरिकन ल्याम्म काटिदिउँला, उताबाट पुलिस आउँछ, पुलिसले समाउँछ, अनि त्यस पछाडि फाइन तिराउने अनेक हुन्छ क्या। त्यही भएर अनि जापानमा चाहिँ यस्तो बटम राखिदिएको हुन्छ। सायद हाम्रो नेपालमा पनि यस्तो जेब्रा क्रसिङ यस्तो सिग्नलहरू भएको ठाउँमा चाहिँ यसरी चाहिँ यस्तो बटम राखिदियो भने चाहिँ मान्छेहरूले चाहिँ यो बानी चाहिँ विकास गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ क्या नेपालमा चाहिँ। यदि यो भयो भने चाहिँ अलिकति भयो भने एक्सिडेन्टहरू कम हुने सम्भावना हुन्छ। ल भयो नि त, हेर्नु न अब अहिले हरियो बत्ती बल्यो नि त होइन, हरियो बत्ती बल्यो। अब यसरी गाडी ट्याक्क रोक्छ। अब मान्छेलाई पहिलो प्राथमिकता जापानमा चाहिँ फेरि सुरुमा चाहिँ पब्लिक मान्छेलाई, त्यस पछाडि साइकल होइन, अनि अशक्तहरू सबलाई त्यस पछाडि चाहिँ प्राथमिकता दिइन्छ क्या। अनि गाडी भनेको चिज चाहिँ एकदम लास्टमा हो, हतार हुँदैन यहाँ कसैलाई पनि, किनकि नियम पालना गरेर आफ्नो हिसाबले दौड गर्छन् होइन। त्यही भएर पनि देश विकास चाँडै भएको छ क्या। हरेक चिजमा नियम छ, कानुन छ, यिनीहरूले नियम र कानुनको एकदमै पालना गर्ने मान्छे फेरि होइन। अब कोही कोही मात्रै हो त्यस्तो, अब 100मा 1% हुन्छन् त्यो नियम कानुन पालना नगर्ने, तैपनि प्रायले गर्छन्। र यस्तै छ अब मेरो अब मामा घर भनौँ होइन, नजिकै आइसकेको छ, नजिकै हो।
अनि यहाँबाट फेरि हामी अर्को ठाउँमा जानुपर्ने हुन्छ। अनि भव्य नै छ। मैले अस्ति भिडियो हाल्छु भनेर सोचिरहेको थिएँ, मैले त्यतिखेर भिडियो हाल्नै पाइनँ कि दाजुभाइहरू। अनि अब एकैचोटि दसैँको भिडियो बनाएर हालिदिउँ कि भनेर सोचिरहेको छु। अनि यस पछाडि हामी अर्को ठाउँमा जान्छौँ कि अब कता के हुन्छ भन्ने कुरा चाहिँ अब भिडियो अब हेर्दै गइसकेपछि थाहा हुन्छ है दाजुभाइहरू। यस्तो छ। फेरि अनि केटाहरूको चाहिँ काम थियो अरे कि अघि, अनि कामले गर्दाखेरि पनि अलि ढिला होला जस्तो लागिरहेछ। केटाहरू नुहाउँदै होलान् भर्खरै। ह्याप्पी दशैं। आमामा कति ह्यान्डसम ह्यान्डसम भएका, कति ह्यान्डसम भएका।
ल लौडे भान्जा यार,
ड्याडी कता हो ड्याडी?
फोन गर्दा पनि म झन् एकमै आउँछु भनिराखेको थिएँ।
ए ल ल ल।
म त दुखै दिन मन लागेन के।
अनि के हिजो त अनि भक्तेले टाउको
अनि साइकल चाहिँदैन
साइकल कहाँ कसकोमा छ अनि?
उडायो भन्दै थियो त।
विशालकोमा? ए विशाल पदम दाइकोमा जानु पर्छ अँ हिँड्नु न ल ओ त गइहाल्ने, किन बस्नुहुन्छ?
ए त्यहाँ जाने हो, जाउँ जाउँ ल। ए गइहाल्ने मित्र यार, ह्याप्पी दशैं है।
मित्र के छ? ह्याप्पी दसैँ ल, ह्याप्पी दसैँ ल, ह्याप्पी दसैँ ल।
ल I love you यार, सेम टु you यार।
ल वा
जान्छ यो हालौँ न,
लेकिस हान्दै कि फेरि।
एकजना फेरि दाँत पनि मलाई छ।
ए दाँत पनि मोलेर आएको छु मैले। अँ
ल ठिक छ।
चार्जर हालेको छु है।
ए ल
मासु खानलाई दाँत तिखाएर कि तिखारेन?
त्यो पनि लाएर आएको छु।
एउटा बियर खानलाई मान्छे यहाँसम्म आउँछ होइन?
त्यसो भएर यो अलि मिलेन क्या। दशैं हो ठिक छ, म मान्छु होइन, तर एक घन्टाको बाटो हिँडेर एक चोक्टा मासु र एउटा
ठिक छ मान्छ होइन?
ए यो डाइलग त साँच्चै सुभाषको पो थियो, सुभाषलाई को थियो त, म त बिर्सिराखेको यो डाइलग त।
बियर खान त आउनु भएन नि साथी। त्यसो त।
मेरै डाइलग हान्ने यार।
गोब्रे कस्तो राम्रो छ नि फेरि मामाको है, कस्तो लभ सेप पऱ्यो क्या फेरि गोब्रे पनि। खै त अनि हाम्रो यता के गर्दै हुनुहुन्छ फेरि? ए भयो कि कोही आउँदैन।
ए उता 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 त नदेख्नु।
मिका छिन्, मिका पुरै पोज बसेको छ।
यो बाबा भिडियो एडिट गर्नुपर्ने भयो साउन्ड।
होइन, केही हुँदैन, पोज भनेर पुरै खानाको पोज हो।
मलाई अघि फोन गरेँ सँगै जाने भनेर मिकाले।
ल जाउँ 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 केटा जाउँ। ढिलो भइसक्यो केटा हो, जाउँ न यार।
हिँडेको हो।
ल अब यस्तै छ।
ल है केटा, हामी चाहिँ दसैँमा घरतिर लाग्यौँ केटा हो।
अब हामी अब फेरि हामी अर्को भान्जाको घरतिर जान्छौँ। अब भान्जाले फेरि उता मामाहरूलाई खुवाउनु पऱ्यो भनेर एकदमै खसी ससी होइन, अनि खाप्साको मासुहरू सबै व्यवस्था गरेको थियो झोल पानी सबै। अब हामी फेरि उता जानुपर्ने हुन्छ। उताको भिडियो पनि अब कहिले आउँछ भन्ने कुरा हो, हेर्दै जानुहोस्, सबै मिलाएर हालौँला है। अब यहाँ चाहिँ सुरुमा चाहिँ म साइकल लिन जान्छु, किनकि मसँग साइकल छैन फेरि, म अब ट्रेनमा आएको हो नि त, अनि त्यहाँ साइकल छैन, फेरि अब अरूको साइकल लिएर जानुपर्ने हुन्छ। ल लागौँ अब साइकल लिन जाउँ हामी, त्यहाँ एकजना सरकोमा फेरि साइकल लिन जान्छौँ। फाइनल्ली यहाँ हामी खाना आयौँ, भान्जोले खाना
फाइभ स्टार कुकम्यान फाइनल यहाँ दुःख गर्दा गर्दा
भाइ यो सफा हान त ल केटा हो ल।
बोलाएको। ल यहाँ हामीसँग आइटमहरू थुप्रै छ।
को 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 रेडी छौ?
अहिले म भर्खर थाकेर आएको छु यत्रो बाटो।
ए खाप्साको कान स्वाचे,
होइन, यो त कहाँबाट मगाएर फेरि हामीले?
आम्मामामामा मिठो अचार हो फेरि, यता फेरि छोएला भटमास। ए बा के खाने यार, आमा सकिन्न नि त। अनि मेरो झोल कहाँ छ भन्ने कुरा भयो कि।
ए उता माथि छ,
ए ओ त्यो त त्यही हुनुपर्छ, त्यो त त्यही हुनुपर्छ होइन।
तिमीलाई हेरिरहेछ रबिन कहाँ छ भनेर। पाक्यो
त्यसैको लागि त यत्रो बाटो आएको होइन।
यहाँ अचार बन्दैछ, हाम्रो मेहनती सर अचार बनाउँदै हुनुहुन्छ फेरि। आमा कति मेहनती फेरि।
अस्ट्रेलिया भाँडा मात्रै छु म यहाँ।
तपाईँ त अनि मसाल्चे ड्राइभर भइसक्नु भएको छ।
यो उहाँको जाँगी हो है फेरि, उहाँको आजको।
कसको जाङ्गी हो?
अँ मलाई अँ यो जाङ्गे भन्दा नि बढी हो यार मेरो आज।
जाङ्गी हान्दै यो। आमामामामा।
यो जाङ्गे हान्नलाई म कम त हतारले आएको, आमा बाटै अर्को गएछु। यी मुलाहरूको छैन।
ह्याप्पी दसैँ। खाऊ टोली हो, खाऊ खाऊ खाऊ।
ह्याप्पी दसैँ। खपाइ खपाइ।
हामीसँग हुनुहुन्छ जापानिज साउबा,
खामेडा
ह्याप्पी दसैँ ल।
हाम्रो टिचर। यहाँ मालहरू छन् फेरि।
खै हो
आमामा त्यहाँ फेरि हुँदैछ अर्को पनि माल तात्तिँदै रहेछ फेरि।
嘘つけ。
खाने होइन,
झोक्कै पार्छ हौ
यता देखाउनु पर्दैन, भान्जाले देखाउनु पर्दैन मामालाई।
खै पार्छ
嘘でしょ。
ओ रबिन
बियर खाउन कसको गरे मुला नाटक गरे केटाहरूले के गरे यस्तो
हजुर। ए यता नि छ फेरि
होइन, ठिक छ सबै।
え、何から食べたらいいのこれ。
एकछिन है।
ちょっとこれ
どれから食べればいい？
यस्तो छ फेरि। अब हाम्रो चाहिँ यहाँ आज अब दशैं मनाउँदैछौँ, दशैं मनाउँदैछौँ।
どうや って食べるの？
मामा भान्जो, मामा भान्जो, ओ मामा भान्जो,
初めて初めて。
यहाँ हाम्रो डह्रो हुँदैछ फेरि, मालहरू बवाल हुँदैछ, डह्रो हुँदैछ। ल ट्याक्क लाएर
हाल न तिमीले के हो यो?
बा जीवन सरलाई पनि यता। यहाँ पनि छ मालहरू डह्रो रेडी हुँदैछ फेरि, यस्तो बवाल हुँदैछ यहाँ भित्र पनि छ अलिअलि, यस्तो हुँदैछ ट्याक्क लाएर।
यो आफूलाई ठिक्क
ए त्यो सुँगुरको खाप्सा चाहिँ राखौँ है फेरि।
निकाल, थोरै थोरै हाल्दै जाउँ।
भात मासु हाल्ने सबै।
ल है, ल है केटाहरू सबै पस्केर हाने है, कोही छैन, सबै आफै है।
लाई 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 भन्ने छैन नि, लाई लाई
बस्नु।
टन्न हान है केटा हो।
यो पुलाउ चाहिँ कसले बनाएको है?
いいよ、後 でも 食 べる。
म देखेन यहाँ कसले बनाउँछ?
ए तपाईँले हो? आमा मेरो भान्जा, तपाईँलाई म सल्युट गर्छु यार आज।
आज कामै नगरिकन आज जाङ्गे गरिदिएको छु म।
बाफ्रे सुबास उहाँदेखि यो खानालाई यहाँ उहाँदेखि आएको।
ए मलाई खुवाउनु पऱ्यो नि त।
खोइ यहाँ देखाउ बुढो।
भले भाइ के माला हाल्छ, माला हालेको
ए माकुरी, अब मलाई चोपेर खुवाउन, अनि म चाहिँ नखानु।
यो चिज त धेरै ल्याउनु पर्ने रहेछ।
चोप न अलिकति यार, खुवाउनु, कस्तो मुखमा पानी आयो कि, खुवाउन थोरै भयो कि यार।
यो मुला चपाइसीले खानु पर्ने कि चोपरी? मैले खानै पाएको छैन नि मुला सुबास एक्लै।
मामा जिउँदै
ए हो र?
उसलाई पनि खान पाएको छैन। ले तिम्रो भाग कटोल्यो, मैले खाएकै छैन।
पोले दाइ, म तिमीलाई पनि खुवाउँछु नि यार।
मिठो भएन, मिठो छैन,
खाऊ न खाऊ, खाऊ न खाऊ, तिमी खाऊ न अनि
खाऊ न।
स्वाद पर्दैन है।
म खान्छु कि। अरूलाई नदेऊ।
私もそのままちょうだい。
मामा सकिएर खान पाइएन, बर्बाद पारी गयो नि।
उयो मुलाले त
यहाँ हेर्न दाजुभाइहरू।
कान त कान त कान लास्टै कम राख्दैछ।
दाइ त्यसलाई चाहिँ पहिले काटेर मात्रै हाल्नु पऱ्यो यार। ऊ त्यो उसलाई चाहिँ यसलाई चाहिँ
हुँदैन काटेर राम्रो।
सर एउटा खाप्सा चाहिँ सिँगै अब यतातिर राख्नुपर्ने भयो जस्तो छ।
え、食べないの？食べる？
धमाला भान्जो, धमाला भान्जो,
स्याचो
なんで自 分でしないの？
ओ धमाला भान्जो, यता आउनु न,
कहाँ हो?
आउनु कि ठाउँ छ यत्रै। सुभाष भान्जो,
खाना
これは何？
कोची किते कुदासै उयो कोची।
これ。これどうやって食べる？
धमाला भान्जो
あ、肉？
खै चढ नि त खै।
बस्नु तपाईँ, कस्तो हो त्यहाँ अगाडि बस्नु न, फ्रन्टमा बस्नु न।
ओहो
अलिकति बिजी भयो क्या।
ए बिजी त भइहालिन्छ नि तपाईँ यार।
चम्चा त भित्रै छ यार, ऊ त्यो भित्र छ चम्चा।
दा
लास्ट टाइम
अरूलाई मतलब नगर न, तपाईँ बस्नु खुरखुर लाएर खान्न यार, खान त आनन्दले खान्न।
हान्यो भने हुन्छ यार, जसले हान्यो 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 मात्रै हुन्छ यो त।
उयो हालिदेऊ न।
भान्जो चिज गर्नु न एकचोटि।
भ्याउँदैन त।
ओ हो हो,
यता हाल न मुला, तिमीले चुप लगाएर चिक्ने के मुला, दुनियाँको कुरा सुनेको मुला।
छैन अनि यिनीहरूले त्यस्तो पाराले
राख्नु त्यहाँ खुरु राख्नु, यहाँ यहाँ
बलिसक्यो, यसले कहाँ गयो भने यो?
दुइटा राख्नु
दुइटा होइन, त्यो माथि छिटो स्याचोले देख्छ क्या अहिले।
देखेँ नि ल
ओ आरिगातो नि कसैलाई देखाउन।
बालै भयो होइन मामा?
अब यहाँ मुला कसले हाल्ने, कोही आउँदैन फेरि। मसी भात
ओ कनबानवा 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 ल है।
ए कुन
ए बाफ रे बाफ, होइन मलाई अघि कसलाई हो यो?
कुनमा
भन्छ यो चाहिँ म यस्तो खान्छु कि मलाई यस्तो, म फेरि मासु खाँदिनँ कि यो मात्रै खान्छु।
धेरै मामा फेरि
तिमी नआउ न अहिले, छँदैछ नि हाम्रो। तिमी खाँदै गर न,
खाउँ है, खाउँ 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 खाउँ।
म फेरि अरू मासु खाँदिनँ कि यो बाइक आज दिलुलाई दिनु पर्थ्यो।
म त तिमीसँग अलिकति कुरा गर्नुपर्ने होला, एकछिन बस्दै गर्नु न, एक बाइट हान्नु ल। ल है अब खाउँ। ल ल ल ल ल मेरो भाग है यो।
भान्साको
पाकेर
बबाल।
कहाँबाट पायो त्यो अचार?
यो त खालि उजालो लान्छ र
अँ।
खै
ओइ है आरिगातो गोजाइमासु।
ए सुन्नुहोस्
भात चाहिँ कसरी हाल्छ?
अब त अति भयो तिमीहरू।
त्यो मलाई आउनु पऱ्यो यार, पकाउनु तिमीहरूलाई चाहिन्छ त।
ओइ अचार हाल्दैन ओइ।
यो ऊ हो गाईको मासु।
हरि अचार हाल्दैन।
कहाँ मलाई छेत्री बाहुनले गाईको मासु।
अचार अचार।
छैन हौ, हामी पनि खाऊँ न यार।
दाइ घरको मान्छेले त नखाँदा नि हुन्छ हौ।
कहाँ त्यसो भनेर हुन्छ हौ।
खाप्सा निकाल्नु एउटा सर्लक्कै।
फाक्सा फाक्सा होइन फाक्सा।
अँ ए फाक्सा,
उसले खान्छ नि दाइ, उल्टो भने क्या, उसले बोसले खाएको छैन मुला।
खाइरह
फाक्सा निकाल्नु न, सकिगयो नि।
यसले किन खानु त मुला?
टेन्सन भयो नि त मलाई। अहिले बेलुका म दिँदै नदियो भन्छ।
ए खाऊ अझै अझै खाऊ अझै।
वाला मान्छे
ए बबाल हुँदैछ है, यहाँ पनि हुँदैछ।
यो त दाइ म त
डिजाइनर हाम्रो यहाँ सरबाट चाहिँ प्राप्त भएको यो दसैँको पार्टी यो पाला चाहिँ एकदमै खुसी व्यक्त गर्दै सक्यो मासु।
कस्तो मलाई सेन्सेले देखाउँदै थियो यार, उता हेरी बालै दिएन।
ए भाइ बाघै बाघ रहेछ।
छ हो त्यहाँ
भान्जो उयो निकाल्नु एउटा, भान्जो निकाल्नु एउटा, यहाँ हाल्नु न,
पोल्या पोल्या यत्रो खाएँ यार। काटिहाल्ने भने
केही हुन्न केही हाल्नु नि यहाँ सर्लक्कै
कस्तो काट्नुपर्छ मुला।
हाल्नु नि यहाँ। होइन भान्जो मामा बाँकी कुरो हेरौँला नि।
सेन्सेई これを食べてみていいです。
तिमीहरू खान्छ मुलाहरू?
काट्नु पर्दैन भन न।
ナイフないです。手で切って。
त्यति होइन कि हाते
え、
त्यो चाहिँ हाल्नुपर्छ हो। यता ल्याउँछ नि बुढाले
उयो आगो निभो त गन्धो आगो निभेछ।
बल्छ, आफै बल्छ।
देखेन मुला।
है। भान्जो पुलाउ ल्याउनु त अलिकति खाइदिउँ यार,
म आफै त हाल्न भ्याएन अब पुलो कति
बर्बाद पारे यार। दाजुहरू म फेरि डेक्चीमा हान्दैछु, खासै मिठो भएन छ। अँ स्वाद पऱ्यो त मामा?
छोइन्छ।
परेन नि।
नबनाऊ नबनाऊ भन्ने मान्छे चाहिँ मै भन्नु देखाउनु न।
अनि मैले नबनाउनु तपाईँलाई आउँदैन भने हो क्या, मैले चाहिँ बनाउनु भयो क्या, जाने नजाने भने बनाउनु भयो, अनि बिगार्नु भयो भने स्वादै बिगार्नु भयो नि त। अनि नमिठो खाइरहेको बानी मिठो खाने बानी परेपछि सकेन होइन। अब यो फाक्साको मासु एउटा हालेपछि बवाल हुन्छ अहिले फेरि, होइन माउ?
भयो मलाई यो लाख
भाइ हाम्रो लड्कालाई उयो यागी ल्याइदिएको।
ल्याइदिउँ नि।
कसलाई चपस्टिक?
नेपाली भएर सत्य
ए
मलाई पनि ल्याउनु ल।
नागरिक बन के
तपाईँ पनि चपस्टिक?
यहाँ हात हाल्नु
यहाँ नहाल्नु है
ए ल दाजुभाइहरू फेरि हाम्रो दशैं सुरु भइसकेको छ।
मिल्दैन। ओ दाइ नुन चाहिँ कम भएको छ यार।
अघि अलिकति भएको थियो, अहिले अब
छैन नुन
खाँदा खाँदै नुन चर्को हुन्छ भाइ।
यहाँ अलिकति होइन, यहाँ छ
हो,
त्यो दिल्लुलाई हालिदेऊ त।
यस्तै हाम्रो यो चिज आइटम, यहाँ खसी,
नुन लागेन होला अनि।
एकछिन खाँदै त्यो धेर खाँदै गयो भने
यस्तो बियर, अनि सुँगुरको कान, अनि यो अचार आइटम,
हुन त दालमा खाएर हो कि नुन खाइरहेको। ओ राकेश भाइ
कहाँ
गेडागुडी।
हाँसी ल्याऊ, हाँसी दुईटा।
सुँगुरको कान हौ मुला, खसीको कान
के को त खसीको? ए खसीको रे। ल मलाई थाहा भएन है, म फेरि भर्खरै आएको हो।
यो के हो? सुँगुरको हो के हो? खसीको?
खसी हो।
बुतानो निको देश
बुतानो मिमी भनौँ न।
कोरेवा
मिमी देश।
ए
हो यस्तो
हाँसी जतिवटा खा सबै ल्याउनु ल।
यता फेरि ल यस्तो छ।
गर्ने हो।
यहाँ चिउरा पनि छ फेरि हाम्रो। ल चिउरा खानाले चिउरा छ।
ओ खम्बा ल मिल्न सन। ए
एकछिन न, कति हतार गरे खाइसक्नु भयो हो भने। ल ए ल
वा दाइ चम्चा पनि कडा रहेछ फेरि सुनको यो चाहिँ सुनको चम्चा है, यो चाहिँ सुनको चम्चा है फेरि
सुनकै छ हौ चम्चा, सुनकै चम्चा, सुनकै चम्चा हो। ल ल
I love you नि।
चान्चुने हो र यहाँ।
कहाँ सक्छ नि त नि मान्छेले यस्तो सुनको चम्चाले खानलाई, अनि लेभलै मिल्दैन नि।
वा यार यो त कडा रहेछ यार।
पाँच ए मामा
सबैले एक एकवटा गोजीमा हालेर लौ।
देश
अरू पनि छ चाहियो भने।
फेरि दाइ आइरहेको छन् मुला, पछि मुला यो देखेको
ए भाइ
कहाँबाट आयो होइन?
माथिबाट ल्याएर चम्चा त दुईवटा लिएर गयो यार।
पर्दैन दाइ, मलाई भइहाल्छ नि है।
होइन, ल्याउनु अलिक राम्रो देख्छ है।
किन हो
राम्रो देखिँदैन दाइ।
ल अब हामी खाना सुरु गर्छौँ। मामा प्याक बनाउनु न, कस्तो तपाईँ अनि
चिउरा त कसले खान्छ त रे?
म
चिउरा उता खान्छ।
ल दाइ
यता
प्याक बनाउनु न।
नेपाल लैजान्छु भनेको
भन्नु के भन्नु पनि
तपाईँ के खाने?
सुनको चम्चा।
म चाहिँ बियर खाने हो।
कस्तो कुरा गरे फेरि
ह्याप्पी दसैँ।
चुतिया मुला भाइलाई यहाँ
धमला सान पनि बियर खाएको।
ल ह्याप्पी दसैँ।
ओइ त्यो छुरा
ल ल ल ल
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ हाम्रो
ल हामी सम्पूर्ण परदेशीको तर्फबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी दसैँ है।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, यो
ह्याप्पी दसैँ।
यता नि ह्याप्पी दसैँ सब।
ल ल ह्याप्पी दसैँ है, ल ह्याप्पी दसैँ।
अब
ओइ को को त्यहाँभित्र यता को आयो?
जोसुकै आयो त हो त
म हो म।
साँच्ची हो, एउटा उजे ऊ गएको ऊ छाया हो। ल हाम्रो यहाँ अब सुत्ने व्यवस्था हुँदैछ दाजुभाइहरू होइन,
बाटो गर्दाखेरि
नेपाल होइन यार।
हामी सुत्ने व्यवस्था मिलाउँदैछौँ। दशैं ससैँ मनाइयो अनि यहाँ पुरै सुत्ने व्यवस्था हुँदैछ पुरै यस्तो तरिकाले।
एउटा यता एउटा
एट साइडमा टिभी छ अनि यता फेरि अरू सुतिरहनु भएको छ, अरू यता ओ
तिमीलाई कतिवटा चाहिने? यहाँ एउटा भातमा
त्यो त ओढ्ने यस्तो त ओढ्नुपर्छ।
यस्तो छ है। ल अब हामी सुत्छौँ। दशैं पनि सक्यो दाजुभाइहरू, ह्याप्पी दशैं, सबैजना रमाइलो गर्नु होला, मान्नु होला होइन।
एसी कस्तो तातो खोल्यो क्या
ल ठिक छ। यहाँ एकजना सुतिरहेको छ है, फेरि यहाँ एकजना सुतिरहेको छ है।
एकैछिन क्या 5 मिनट एकैछिन
सुख गरौँ है।
ल हामी सबैजना अब यसमा सुत्छौँ।
बिचमा लाउ न चिसोमा।
ल okay, good night, happy Dashain, see you again.
पक्नु नै हुने बेला आयो कि मलाई जाडो भइरहेको थियो कि कसम तिनीहरू त्यो जाडले रक्सी त ताते।